को सन्दर्भमा यहाँहरूलाई निवेदन गर्नुपर्दा हामीहरू त्यहाँ पुगेका थियौँ। विदेह राजा जनक कहाँ नवयोगेश्वर उपस्थित हुनुभयो भनेर। अब नवयोगेश्वर चाहिँ को हुनुहुन्छ त भनेर राजा परीक्षितले आन्तरिक अत्यन्तै गार्भिक पेटमा मनमा राखेर प्रश्न गरिरहेको, जान्न चाहिरहेको बुझेर शुकदेव स्वामी आज्ञा हुन्छ। स्वयम्भू मनुका पुत्र प्रियव्रत, प्रियव्रतका छोरा आग्निध्र, आग्निध्रका छोरा नाभि, नाभिका छोरा ऋषभदेव साक्षात् भगवानका अवतार हुनुहुन्थ्यो। ऋषभदेव भगवानको, ऋषभदेव भगवानको, ऋषभदेव भगवानको। यसरी भगवत स्थानीय मात्र नभएर भगवानकै अवतार स्वरूप जो ऋषभदेव हुनु। ऋषभदेवका जम्मा कति भाइ? 100 भाइ छोराहरू प्राप्त भए ऋषभदेवलाई। अब ऋषभदेवका 100 भाइ छोराहरू मध्ये 9 भाइ छोराहरू चाहिँ नवद्वीपका मालिक भए, नवद्वीपका मालिक भए। अब एकजना जो ज्येष्ठ पुत्र हुनुहुन्थ्यो उहाँ भरत नाम गरेका, उहाँ चाहिँ चक्रवर्ती राजा हुनुभयो। अब त्यसका साथसाथै जो चक्रवर्ती राजा भइसकेपछि अरू 81 भाइ जो थिए, 81 भाइहरूले चाहिँ हमेसा कर्मकाण्डको वेदले गर्नु भनेर बताएको कर्मकाण्डको प्रतिपादक भए 81 भाइ। अब कति भाइ बचे? 100 भाइ मध्ये मात्र 9 भाइ। ती 9 भाइ चाहिँ जन्मसिद्ध ज्ञानी, अवधूत र सिद्ध महात्मा हुनुहुन्थ्यो। उहाँहरूको नाम कवि हरिरन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्रोथ द्रुमिल चमस करभाजन। यी 9 भाइ कवि, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिप्पलायन, आविर्होत्र, द्रुमिल, चमस र करभाजन नाम गरेका सिद्धहरू जब विदेह राजा जनकका दरबारमा आउनुभयो, दरबारमा आएको कुरा थाहा पाएर विदेह राजा जनक जुरुक्क उठ्नुभयो, स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, उच्च आसनमा लाइन मिलाएर यसरी राख्नु। कविबाट सुरु गरेर अन्तिम यता करभाजनसम्म यसरी चट्ट पङ्क्तिबद्ध गरेर यस्तै अलि उच्च आसनमा राख्नुभयो। उच्च आसनमा राखिसकेपछि चट्टसँगले तल अलिकति होचो आसनमा चाहिँ आफू नवयोगी विदेह राजा जनक बस्नुभयो। अब यसै गरेर वरिपरि विदेह राजा जनकका प्रजाहरू, जिज्ञासुहरू, मुमुक्षुहरू आएर अब सन्त चरणका मुखारविन्दबाट प्राप्त भएको आशीर्वाद सुनेर जीवन सफल पार्नुपर्छ भन्ने उद्देश्यका साथ सम्पूर्ण श्रोताजनहरू बसिसकेपछि विदेह राजा जनकले ती नवयोगेश्वरका अगाडि हात जोडेर भन्नुभयो, दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरः तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम्। हे नवयोगेश्वर महात्माहरू, सबैभन्दा मैले बुझेको र मैले अनुभव गरेको कुरा हजुरहरूलाई व्यक्त गर्नु पर्दा म के भन्छु भने, दुर्लभो मानुषो देहो, यो 84 लाख योनि अन्तर्गत 83,79,999 पनि भन्दा यो मनुष्य देह चाहिँ उत्तम उत्तम श्रेष्ठ। त्यो मनुष्य शरीर प्राप्त गरेर सत्सङ्ग सज्जनको सङ्गत पाउनु भनेको त झन् कता हो कता, अति दुर्लभ। तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम। अब यस्तो सौभाग्य यदि मलाई प्राप्त भएको छ भने म अब यहाँ सही रूपमा हजुरहरूको अनुभव, हजुरहरूले अहिलेसम्म अनुभव गरेको जो आध्यात्मिक जुन विचार हो त्यो विचारभन्दा बाहिर म जान्न चाहन्न, किनकि सज्जनसँग सङ्ग भेट भइसकेपछि ग्राम्य कथा, गाउँले कुरा, साधारण कुरा गरेर सज्जनको समयलाई दुरुपयोग गर्नु हुँदैन। किन? मार्गे मार्गे जायते साधु सङ्ग, सङ्गे सङ्गे श्रूयते कृष्ण कीर्ति, कीर्तौ कीर्तौ नस्तदाकार वृत्तिर्, वृत्तौ वृत्तौ सच्चिदानन्द रूप। सच्चिदानन्द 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 ओ सच्चिदानन्द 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 ओ सच्चिदानन्द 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 ओ सच्चिदानन्द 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 ओम। यसरी कर्मेन्द्रियलाई ज्ञानेन्द्रियमा, ज्ञानेन्द्रियलाई मनमा, मनलाई बुद्धिमा, बुद्धिलाई चित्तमा, र त्यो चित्त चाहिँ चैतन्य स्वरूप परमात्मामा लगाएर म आत्मा त्यो आत्मा वर पर सबै आत्म महिमा, न मेरो तेरो यो फगत मनको मोह महिमा, न आगो मेरो जल पवन आकाश धरती, उनैको सारा यो म पनि उसकै विश्वनियति। यो भावले रहन चाहन्छु म। त्यसकारणले धर्मान भागवतान ब्रूत यदि न श्रूयते क्षमं, यही प्रसन्न प्रपन्नाय दास्यत्यात्मानमप्यजः। धर्मान भागवतान ब्रूत, हे नवयोगेश्वर, हे गुरुजन, हजुरहरूले मलाई भागवतान धर्मान ब्रूत, भागवत धर्म बताउनुहोस्। अब तपाई हामीहरूले यो एउटा शब्दको अर्थ बुझ्न बडो जरुरी छ। भागवतान भनेर भागवत भनेको के हो? भागवत भनेको के हुन्छ? भागवत भनेको व्यक्ति पनि हुन्छ, भागवत भनेको पुस्तक पनि हुन्छ, भागवत भनेको कर्म पनि हुन्छ। कसरी? जस्तै भगवतः अयम, यो हजुरको हो भन्ने। जस्तै वैष्णव सम्प्रदायमा एउटा प्यारो शब्द के छ? प्रपन्न भन्ने एउटा अनि भागवत भन्ने। अब त्यो सूक्ष्म रूपमा तपाई हामीहरूले यसको छलफल गर्ने, चर्चा गर्ने समय छैन, तैपनि म के निवेदन गर्छु भने प्रपन्न भनेको के हो? सही रूपमा प्रपन्न भनेको प्र उपसर्गपूर्वक पद गतौ धातुबाट कत प्रत्यय भएपछि प्रपन्न भन्ने शब्द बन्छ। पद धातुको अर्थ के हुन्छ भने ए गत्यर्था ते ज्ञानार्था, ए ज्ञानार्था ते गत्यर्था भन्ने एउटा नियम भइसकेपछि जति पनि गत्यर्थक धातुहरू छन् ती ज्ञानार्थक हुन्छन् दर्शनको दृष्टिले। दर्शनको दृष्टिले मात्र होइन, हामी व्यवहारमा पनि राम्ररी भन्ने हो भने गति भनेको कुरा केमा सिद्धिन्छ गएर? ज्ञानमा। किन? अब तपाईँ हामीहरूलाई आएर अब घरमा आएर कसैले सोध्यो भनेदेखि के अहिले त उहाँ हुनुहुन्न, हेर्नुहोस् है, कहाँ जानुभयो? चारपाने जानुभएको छ। चारपाने जानुभएको छ भन्दैमा ऊ ढुक्क हुँदैन। गतिको अर्थ त चारपाने जानुभएको छ भन्दा पुरा भयो, क्रियाको अर्थ त पुरा भयो। चारपाने जानुभएको छ, जानुभएको छ भन्ने शब्द सुन्नासाथ फेरि त्यो प्रश्नकर्ताले भन्दछ किन? हेर्नुहोस्, किन? अनि अब उत्तर दिनेले भन्नुभयो पुराण सुन्न। हेर्नुहोस् है, अब पुराण सुन्नु भनेको के हो? सुन्नु भनेको एउटा कानबाट सुनेर केही न केही जान्नु हो। नभन्दै श्रवण शब्दको अर्थ षड्विधलिङ्गै यशेष वेदान्तानाम अद्वितीय ब्रह्मणि तात्पर्यावधारणं श्रवणं। निश्चय तात्पर्यावधारण गर्नुको नाम श्रवण हो। त्यस कारणले व्यवहारमा पनि हामीहरूले जानुको अर्थ जान्नुमा नै सीमित, जान्नुमा नै गएर परिसमाप्ति भएको थाहा पाउँछौँ। त्यसकारण गत्यर्थक जो धातु हुन्छ त्यो ज्ञानार्थक हुन्छ। त्यसैले पदगतो धातुको अर्थ पन्न, कतप्रत्यय पन्न भयो, पन्न शब्दको अर्थ के भयो? ज्ञातः भयो। अब त्यो सामान्य ज्ञान दुई किसिमको हुन्छ, एउटा सामान्य ज्ञान, एउटा असामान्य ज्ञान, एउटा परोक्ष ज्ञान, एउटा अपरोक्ष ज्ञान। त्यस कारणले प्र शब्दको अर्थ चाहिँ के त भन्दा प्रपन्न भनेको प्रकर्षेण पन्न ज्ञात इति प्रपन्न, प्रपन्न भनेको ब्रह्मतत्व साक्षात्कार गरेको व्यक्ति भन्ने बुझिन्छ। तर अलिकति सम्प्रदायपट्टि यति गहिराईमा नगएर जसले चक्राङ्कित गरेर ऊर्ध्वपुण्ड्रक लगाएको छ उसलाई प्रपन्न भनिन्छ। तर प्रपन्न शब्द त्यसले त्यति मात्र अर्थ दिँदैन। जस्तै म आत्मा त्यो आत्मा वर पर सबै आत्मा महिमा, न मेरो तेरो यो फगत मनको मोह महिमा, न आगो मेरो जल पवन आकाश धरती, उनैको सारा यो म पनि उसकै विश्वनियति। राम शरणं राम शरणं राम शरणं प्रभो राम शरणं, श्याम शरणं श्याम शरणं श्याम शरणं प्रभो श्याम शरणं। यो भावनामा पुगेको व्यक्तिलाई प्रपन्न भनिन्छ। अब त्यसो भए शरणागत भनेको के हो त भन्दा अन्यथा शरणं नास्ति त्वमेव शरणं मम तस्मात् कारुण्य भावेन रक्ष मां जगदीश्वर। जे गर्नुहुन्छ भगवानले गर्नुहुन्छ, जे गरिरहनु भएको छ प्रभुले गरिरहनु भएको छ अथवा भगवानले गरिरहनु भएको छ, म त निमित्त मात्र भएको छु। जे गर्नुभयो भगवानले नै गर्नुभयो, त्यस कारणले म भगवानका शरणमा परेको छु भन्ने भावनालाई सार्थक गरेको, क्रियान्वयन गरेको जुन व्यक्ति हो त्यो के हो? त्यो व्यक्ति हो शरणागत। जो शरणागत हो त्यही प्रपन्न हो, जो प्रपन्न हो त्यही शरणागत हो। अनि त्यस्तो भएपछि के हुन्छ? भगवतः अयम, यो भक्ति, यो भक्त, यो जो हजुरका शरणमा परेको छ प्रभु भनेर भगवानको हुनु, जो भगवानको भएको छ त्यसलाई भागवत भन्दछ। व्युत्पत्ति चाहिँ के भयो त्यसको? भगवतः अयम भागवतः भयो। भागवत शब्दको अर्थ भक्त अथवा शरणागत अथवा प्रपन्न भएको व्यक्ति भन्ने अर्थ भयो। यहाँहरू तपाईँ हामीलाई धेरै जसो प्रपन्न शब्दको अर्थ कुनै चक्राङ्कित गरेर अनि ऊर्ध्वपुण्ड्रक धारण गरेका व्यक्तिलाई सम्झने र सम्झाउने परम्परा छ। त्यो पनि हो, ठिक छ, मैले त्यसको खण्डन गरेको होइन, तर त्यति मात्रै होइन। त्यसकारण धर्मान भागवत ब्रूत यदि न श्रूयते क्षमम्, एउटा त्यो भयो। अब भागवत सर्वको अर्थ अर्को अर्थ चाहिँ के भयो त भन्दा कर्म पनि भागवत हुन्छ। के कर्म पनि भागवत हुन्छ। कस्तो कर्म भागवत हुन्छ भनेपछि कर्म गर्यो, कर्म गरिसकेपछि जुन चट्टसँगले कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। कायेन भनेका शरीरले, वाचा भनेका वचनले, मनसा भनेका मनले, वा इन्द्रिय भनेका इन्द्रियहरूले र बुद्ध्या भनेका बुद्धिले र आत्मना भनेका मनले। आत्मा शब्दको अर्थ के हो यहाँ? मन। वा अनुसृत स्वभावात, स्वभावैले भएका कर्म, बिना प्रयास भएका कर्म, जे जे गर्छु यद यद करोमि तत्तत् परस्मै नारायणाय समर्पयेतत्, एतत् समर्पयेतत्, यो समर्पण गर्दछु भनेर अन्तिममा कर्म गरिसकेपछि त्यो कर्म चाहिँ भगवानलाई अर्पण गर्दछ भने भगवानलाई अर्पण गरेको जुन कर्म हो त्यो कर्म पनि भागवत हुन्छ, त्यो कर्म पनि भागवत हो। अब त्यसकारण तपाईँ हामीहरूलाई हाम्रो कर्मकाण्ड पद्धतिले जति पनि कर्म गरिसकेपछि, जप गरिसकेपछि होस्, पूजा गरिसकेपछि, पाठ गरिसकेपछि हातमा अलिकति जल लिएर अनेन मत्कृतेन कर्मणा भगवान नारायण प्रियताम तत्सन्नमम भनेर जल छोड्ने, अनि त्यहाँदेखि पछाडि शक्राय नमः भनेर अनिखेरि त्यो जल यसो शिरमा लगाउने। यो एउटा परम्परा, यो शास्त्रीय परम्परा अत्यन्तै महत्त्वपूर्ण। यो परम्पराभित्र परेको जुन कर्म हो त्यो कर्म पनि भागवत हो, कर्म पनि भागवत। तर त्यसको व्युत्पत्ति चाहिँ कसरी हुन्छ त भन्दा भगवतः इदम इति भागवतम, भगवतः इदम, इदम कर्म भगवतः, म त निमित्त मात्र भएर गरेको हुँ, गर्ने गराउने भगवान नै हुनुहुन्छ हे प्रभु भनेर तेरा तुझको अर्पण क्या लागे मेरा, अर्थात् त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये। यसरी भगवानमा अर्पण गरेको जुन कर्म हो त्यो कर्म पनि भागवत हो। अब अहिलेसम्म त हामीहरूले बुझेको भागवतको अर्थ त गर्नु भएन तपाईँले त। भागवत भन्दा त हामीहरू त्यो ग्रन्थलाई बुझ्दछौँ जुन नारायणले ब्रह्माजीलाई बताएको ज्ञान, ब्रह्माजीले नारदजीलाई बताएको ज्ञान, नारदजीले वेदव्यासलाई बताएको, वेदव्यासले शुकदेव स्वामीलाई बताएको, शुकदेव स्वामीले राजा परीक्षितलाई बताएको जुन दिव्य ज्ञान हो त्यो ज्ञानले भरिएको ग्रन्थलाई पो भागवत भनिएको छ त भन्दा त्यो पनि भागवत शब्दको अर्थ हो। तर के भन्नु पर्यो त्यो भन्दा चाहिँ भगवता प्रोक्तम भागवतम भन्नु, भगवता प्रोक्तम, भगवता नारायणेन प्रोक्तम कथितम भनेर भगवतः अयम भागवतम भक्त, भगवतः इदम भागवतम कर्म, भगवता प्रोक्तम भागवतम ग्रन्थ। यसरी व्युत्पत्ति अनुसार अलग अलग अर्थ दिने यो भागवत धर्मको विषयमा विदेह राजा जनकले जब नवयोगेश्वरहरूलाई सामान्य रूपमा अगाडि फर्केर सोध्नुभयो अनि त्यहाँ ऋषिहरूले आफै ती सिद्धहरूले आफै पालो बनाउनु भयो। के भन्नुभयो? अब त्यो कुनादेखि भन्दै आउने भनेर पल्लो कुनामा पल्लो छेउमा त को बस्नुभएको थियो? कवि नाम गरेका सिद्ध बस्नुभएको थियो। कविले अनि यो भागवत धर्म, भागवत कर्म कसरी हुन्छ त्यो कुरा बताउनु भयो। त्यो कुरा कसरी बताउनु भयो? यही तपाईँ हामीहरूको सर्वमान्य जो सूत्र छ, सर्वमान्य सबैले जानेको, सबैले मानेको, सबैले दैनिक गर्ने गरेको जुन सूत्र हो, यो सूत्र कर्मलाई भागवत बनाउने सूत्र हो। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत स्वभावात् करोति यत् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अब यहाँले ध्यान दिएर सुन्नुभएको छ भने तपाईहरुलाई के हुन्छ भन्दा यहाँ यो मैले श्लोक उच्चारण गर्दाखेरि दुई ठाउँ तपाईँ हामीले उच्चारण गर्ने भन्दा अलिक फरक छ, अलिक फरक पो रहेछ त त्यो श्लोक त। यहाँ त हामी भन्दा त के भन्छौँ? करोमि यद्यत् भन्छौँ, अनुसृत स्वभावातका सँग प्रकृति स्वभावात भन्छौँ। भनेपछि किन यो फरक भयो भन्दाखेरि कुनै पनि सूत्र, कुनै पनि ऐन, कुनै पनि कानुन, कुनै पनि संविधान बनाइन्छ भने त्यो व्यक्ति विशेषका लागि हुँदैन, त्यो सबैका लागि हुन्छ। सबैका लागि भइसकेपछि त्यहाँ के हुनु पर्यो? सर्वनामकर्ता हुनु पर्यो। सर्वनामकर्ता भनेको यह करोति स, यह जसले गर्दछ त्यसले भन्दा के भयो? सर्वनाम भयो। त्यसमा यह करोति, जसले गर्दछ त्यसले, के त्यसले चाहिँ के गर्ने? नारायणायेति समर्पयत, त नारायणलाई समर्पण गरोस्। समर्पण गर्नाले के हुन्छ? त्यो कर्म भागवत हुन्छ भनेर सबैका लागि शास्त्रकारले बताएको हुनाले यहाँ करोति भएको हो। व्यक्तिले गर्दाखेरि चाहिँ के गर्नु पर्यो? करोमि भन्नु पर्यो। अहम करोमि, म गरेँ अथवा मैले गरेँ, यो म हजुरलाई अर्पण गर्दछु। अब अर्को बुद्ध्यात्मना वा प्रकृति स्वभावात भन्छौँ हामी। त्यहाँ त तपाईँले अनुसृत स्वभावात भन्नुभयो, के हो यो चाहिँ भनेर अब हाम्रो काकीले यहाँ सोध्न बेर छैन, ध्यान दिएर सुन्नुभएको छ भने त्यतापट्टि फर्किने मलाई फुर्सद छैन, मलाई विश्वास छ ध्यान दिएर सुन्नुभएको छ, साँच्चै गदगद हुनुहुन्छ। नभन्दा के हो? करो के अनुसृत स्वभावात भन्नु र प्रकृति स्वभावात भन्नु एउटै हो। अनुसृत भनेको स्वभावैले, प्रकृति भनेको पनि स्वभावैले, त्यस कारणले यो चाहिँ त्यसमा कुनै ठुलो अर्थ छैन। प्रकृति स्वभावात भने पनि हुन्छ, अनुसृत स्वभावात भने पनि हुन्छ। यसरी कर्म भगवानमा अर्पण गरेपछि त्यो कर्म के हुन्छ? भागवत हुन्छ। अब व्यक्ति जो भागवत भनिसकेपछि जो व्यक्तिलाई भागवत बनाउने हो भने त्यो व्यक्ति चाहिँ एउटै किसिमको हुन्छ कि उत्तम कोटिको भागवत, मध्यम कोटिको भागवत र कनिष्ठ कोटिको भागवत हुन्छ भन्दा जब विदेह राजाले सोध्नुभयो, सोद्धाखेरि हरिनाम गरेका सिद्धले उत्तर दिनुभयो। के दिनुभयो? सर्वभूतेषु यः पश्येत् भगवद् भावमात्मनः भूतानि भवत्यात्मन् एष भागवतोत्तमः। ईश्वरे तदधीनेषु बालिशेषु द्विषत्सु च प्रेम मैत्री कृपोपेक्षा यः करोति स मध्यमः। अर्चायाम एव हरये पूजां यः श्रद्धहेतवे श्रद्धये हते न तद्भक्तेषु चान्येषु स भक्तः प्राकृतः स्मृतः। अब हे विदेह राजा जनक, तिमीले साह्रै महत्त्वपूर्ण कुरा बताए सोध्यौ, यो अलिक गम्भीर कुरा हो, विचार गर्नुपर्ने कुरा हो। हामीले भन्ने अवसर प्राप्त हुन्छ कि हुँदैन भन्ने थियो, तिमीले यो भन्ने अवसर दियौ, त्यसका लागि तिमीलाई धन्यवाद भन्दै कवि हरि नाम गरेका दोस्रा सिद्धले भन्नुभयो। के भन्नुभयो? अब भक्तको तीनटा भेद हुन्छ। एउटा के कनिष्ठ भक्त, अर्को के मध्यम भक्त, अर्को के उत्तम भक्त। अब कनिष्ठ भक्त भनेको चाहिँ को हो भन्दा अर्चायाम एव हरये पूजाम यः श्रद्धये हते न तद्भक्तेषु चान्येषु स भक्त प्राकृत श्रुतः। प्राकृत भक्त भनेको साधारण प्रथम कोटिको साधारण भक्त। त्यो कस्तो? अर्चायाम भनेको वस्तुत मूर्तिमा मात्र देवता छन्, त्यसका साथसाथै त्यो कोठामा, चोटामा, मन्दिरमा, तीर्थमा मात्र भगवान छन्, अन्यत्र चाहिँ छैनन् भन्ने सम्झेर कोठा कोठा, चोटा चोटा, मन्दिर मन्दिर, तीर्थ तीर्थ धाएर यी मात्रै भगवान छन्, अन्त छैनन् भने झैँ गरेर कोठामा गए, चोटामा गए, फोटामा गए, फोटामा, कोठामा, चोटामा अनि तीर्थमा र मन्दिरमा मात्र भगवान छन् भनेर मरिमेट्छ। हेर्नुहोस्, मरिमेट्छ। ए तीर्थमा त भगवान हुन्छन्, मन्दिरमा भगवान हुन्छन्, पूजा कोठामा भगवान हुन्छन्, फोटामा भगवान हुन्छन्, कोठामा भगवान हुन्छन्, जहाँ मूर्ति राखेको छ त्यहाँ भगवान छन् भन्छ। अन्यत्र चाहिँ भगवत भाव गर्दैन भने त्यसलाई साधारण कोटिको भक्त भन्छ, साधारण कोटिको। अब मध्यम कोटिको जुन भक्त हो त्यो चाहिँ ईश्वरे तदधीनेषु बालिशेषु द्विषत्सु च प्रेम मैत्री कृपोपेक्षा यः करोति स मध्यमः। ईश्वरे भनेको ईश्वरमा प्रेम गर्छ, भक्ति गर्छ, पूजा गर्छ। ईश्वर भनेपछि मरिमेट्छ। कसैले ईश्वरको खण्डन गर्न खोज्यो हो भनेदेखि आफ्नै खण्डन गरे जस्तो, आफ्नै अस्तित्व समाप्त पारे जस्तो ठान्दछ। अनि तद अधीनेषु भनेको ईश्वरमा, ईश्वरका अधीनमा परेका अथवा भगवानका भक्त, भगवानका भक्तहरूसँग के गर्छ? मित्रता गर्छ।
भगवानका भक्तहरूसँग मित्रता गर्न सकियो भने भगवानका भक्तहरूको माध्यमबाट आफूले पनि सत्कर्म गर्न सकिन्छ, राम्रा ठाउँमा जान सकिन्छ, राम्रा राम्रा शुद्ध विचार भएका व्यक्तिहरूले भनेका कुराहरू सुन्न सकिन्छ भनेर राम्रो विचार लिएर भगवानका भक्तसँग चाहिँ मित्रता गर्छ। अनि बालिशेषु भनेको साधारण जो मूर्ख छ नि, अलिकति मूर्खकालका, तिनीहरूलाई के गर्दछ? कठैभरि हेर त भगवानलाई सर्वत्र देख्नुपर्ने, अर्थात् जस्तो मानी धनीका नजिक हर घडी ठप्प जोडेर हात छाती खोलेर गर्छौ हृदय बुझ सदा नम्रता साथ बात, दुःखीका साथ उस्तै हृदय बुझ सदा मर्म सम्झेर बोल, गर्नु पर्दैन फेरि व्रत जप तपले स्वर्गको मोल तोल भन्नु पर्ने ठाउँमा के गर्छ? अलिकति ठुला बडाहरूसँग चाहिँ अलि लक्ष्ण हुन्छ, साधारणको चाहिँ उपेक्षा गर्छ, अलि अवहेलना जस्तो तिरस्कार जस्तो गर्छ, त्यहाँ के भन्छ अलिकति त्यसलाई अलिकति बालिस भनेको अलिक मुख मुख टाइपको छ भने त्यसलाई चाहिँ कठैभरि यसलाई कहिले सद्बुद्धि आउला नि भन्ने भावना राख्छ अनि कृपा गर्छ। अनि के छ, जो द्विषत्सु भगवानको जो निन्दा गर्छ, घोर भगवानको निन्दा गर्छ, वेदको निन्दा गर्छ, वस्तुत तीर्थको निन्दा गर्छ भने त्यस्ता निन्दा गर्ने व्यक्तिलाई चाहिँ घोक्र्याएर बाहिर निकालिदिन्छ। के गर्छ? घोक्र्याएर बाहिर निकाल, नआइज त वस्तुत भगवानको निन्दा गर्ने निन्दक होस्, नास्तिक होस्, तसँग म बोल्दिनँ भनेर बिल्कुल त्यस्तालाई उपेक्षा गर्छ भने त्यो भक्त चाहिँ के हो? मध्यम भक्त। अब त्यो त उत्तम भक्त हुनुपर्ने कसरी मध्यम भयो? किन? किन ईश्वरमा भक्ति गर्छ, भगवानका भक्तसँग मित्रता गर्छ, अब त्यस्ता अज्ञानीहरूलाई कठैभरि भन्छ, अनि के गर्छ? त्यो नास्तिकलाई त घोक्र्याएर निकालिदिन्छ, राम्रै कुरा हो नि भन्दा त्यो नास्तिकभित्र पनि त भगवान छन्। नास्तिकभित्र चाहिँ के भगवान छैनन् र? उसले नजानेको, उसको बुद्धि पुगेन भन्दैमा जान्नेले त के गर्नु पर्यो? हेर बाबु, तिम्रा हृदयमा पनि भगवान हुनुहुन्छ, तिमीलाई हेर्ने, डुल्ने, बोल्ने, खाने, हाँस्ने शक्ति जो भगवानले दिइरहनु भएको छ भनेर त्यस्ताप्रति पनि सहानुभूति राख्नुपर्ने ठाउँमा उसलाई घोक्र्याएर निकालिदिन्छ भन्दा त्यसभित्र रहेको भगवान पनि त उसलाई घोक्र्याउँदा घोक्र्यो नि। त्यस कारणले बाबा भगवानमा के भयो त भन्दा व्यापकतामा हानि भयो। व्यापकतामा हानि हुनु भनेको पनि ठुलो दोष, त्यस कारण त्यो मध्यम कोटिको भयो। अब उत्तम कोटिको भनेको चाहिँ के हो त भन्दा सर्वभूतेषु यः पश्येत् भगवद् भावमात्मन भूतानि भगवत्यात्मन एष भागवतोत्तम। सर्वत्र भगवान हुनुहुन्छ, भगवान नभएको ठाउँ कहीँ पनि छैन भनेर सर्वत्र तदे जति तन्नै जति तद्दूरे तद्वन्तिके तदु सर्वस्या, सबैतिर भित्र बाहिर, बाहिर छ रूपले छ, भित्र म रूपले छ। त्यसरी आत्मा ज्योति छ त्यो अखण्ड भरिलो, भित्री हृदयाकाशमा लागेको छ वितर्क बादल ठुलो त्यो ज्योतिका पासमा। जो त्यो बादल युक्तिको पवनले विस्तार पञ्चाउला, आत्मानन्द अनन्त शान्ति सुखको माधुर्य त्यही पाउला। यसरी सर्वत्र भगवानको अस्तित्वलाई, भगवानका सत्तालाई स्वीकार गरेर केवल कोठा कोठामा, चोटा चोटामा, मन्दिर मन्दिरमा, तस्बिर तस्बिरमा मात्रै होइन, सर्वत्र भगवान हुनुहुन्छ भनेर सर्वत्र भगवत भाव देख्दछ भनेदेखि त्यो के हो? भागवतोत्तम, भक्तहरूमध्येमा उत्तम भक्त हो। अब तपाईँहरूलाई यसरी सुन्दै जाँदाखेरि ए सबैतिर भगवान हुनुहुन्छ भन्नु चाहिँ उत्तम भक्त रहेछ। अब केवल कोठा कोठामा, चोटा चोटामा, मन्दिर मन्दिरमा, तीर्थ तीर्थमा धाउनु त त्यो त कनिष्ठ ख्यालको भक्ति रहेछ। म त उत्तम भक्त हुन्छु, भोलिदेखि म पूजा गरेर पनि छोड्छु, धुपबत्ती बाल्थेँ यसो फोटो राखेर त्यो पनि छोड्छु भन्न थाल्यौँ भने फेरि के ठुलो नोक्सान हुन्छ। त्यस कारणले पहिले सुरुमा त कोठा कोठामै सही, चोटा चोटामै सही, फोटा फोटामै सही, तीर्थ तीर्थमा सही, त्यहाँबाट मान्दै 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 गरेर सर्वत्र व्यापक दृष्टि गर्नुपर्छ। त्यो सर्वत्र व्यापक भाव भने आफूबाट आफ्ना प्रयासले मात्र हुने होइन, भगवानको कृपा हुनुपर्छ, अनि मात्रै सर्वत्र भगवत दृष्टि हुन्छ। भगवानको कृपा पात्र हुनका लागि के हुनु पर्यो? भगवानले रुचाएको हुनु पर्यो, भगवानले मन परेको हुनु पर्यो, भगवानले कमसेकम अलिकति यो चाहिँ पात्र है भनेर त्यो पात्रता निर्माण गर्ने काम के हो त भन्दा पहिलो त कोठा कोठा चोटा चोटामै गरेर काम भगवत आराधना उपासना भगवत गर्ने हो। त्यसकारणले कर्म भनेको के हो? मस्को। म यहाँहरू समक्ष बार बार भनिराखेको छु, कुनै पनि आफूले प्रयोग गर्ने बर्तन यदि मैलो भयो भने त्यो मैलो भएका, जुठो भएका, फोहोर लागेका बर्तनलाई माझ्न सुकिलो पार्न के चाहिन्छ? पहिलो नम्बरमा मस्को चाहिन्छ, मस्को। अब दोस्रो नम्बरमा के चाहिन्छ? मस्काले मस्काइसकेपछि त्यसलाई पखाल्नका लागि पानी चाहिन्छ। पानी पनि कस्तो? धमिलो पानी भएर हुँदैन, सङ्लो पानी, पानी सङ्लो। अब राम्ररी मस्काले मस्काएर सङ्ला पानीमा पखालिसकेपछि अनि त्यो बर्तन दुध हालेर सट्ट मिठोसँग दुध, चिया, पानी पिउन योग्य हुन्छ त्यो गिलास। ठिक त्यस्तै मस्को जस्तो भनेको के हो? कर्म हो। सङ्लो पानी जस्तो भनेको के हो? भक्ति हो। अनि त्यो वस्तुतः सुकिलो गिलास भए जस्तो चाहिँ के हो? गिलास जस्तो अथवा भाँडो जस्तो चाहिँ यो मनरूपी भाँडो, मनरूपी बर्तन, मनरूपी पात्र। त्यसकारण यावन्न हि मनः शुद्धं तावज ज्ञानं कथं भवेत्, शुद्धे मनसि वै ज्ञानं कथं वा न भवेत् ध्रुवम्। बडो मजाले अष्टावक्र भन्नुहुन्छ जनक राजालाई अगाडि राखेर, यावन्न हि मन शुद्धं तावज ज्ञानं कथं भवेत्। जबसम्म मन शुद्ध हुँदैन तबसम्म ज्ञान कसरी हुने? अब जब मन शुद्ध हुन्छ ज्ञान किन नहुने? एउटा हुनुपर्छ क्या भित्र आत्मबल, भित्र ओज बल हुनुपर्छ। मेरो चित्त शुद्ध होस् ज्ञान नहोस् त अनि मैले जाने छ। कहिले कहिले कोही कोही भन्छ म त भक्तसँग भगवान्सँग त झगडा गर्छु। गर न झगडा, अरूसँग गर्नुभन्दा भगवान्सँग गर्ने राम्रो। हेर्नुहोस् त, शिशुपालले भगवान्सँग झगडा द्वेष गर्दा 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 गर्दै गर्दा गर्दै अन्तिममा सारूप्य मोक्ष प्राप्त गर्यो बाबा, सारूप्य। अब यसै गरेर अब हिरण्यकशिपुले भगवान्सँग विरोध गर्दा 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 गरो जिन्दगीभरि, उसले पनि अन्तिममा मोक्ष प्राप्त गरेको छ। त्यस कारणले पहिलो जन्म, दोस्रो जन्म, तेस्रो जन्ममा मोक्ष भएर मकैमा आउँछौ भनेको हुनाले त्यसकारण सबैभन्दा महत्त्वपूर्ण कुरा बाँध्नै छ, रुनै छ, विलाप गर्नै छ भने भगवान्सँग गर न बाबा। धन दुर्म धान धान पहिले नै द्वादश स्कन्धमा द्वितीय स्कन्धमा बताइसक्नु भएको छ भनेर यसरी हरिनाम गरेका जो नवयोगेश्वर मध्येका दोस्रा योगेश्वरले के भन्नुभयो? बस भागवत अथवा भक्तहरूको क्याटागोरी गरिदिनु अथवा अलग अलग वर्गीकरण गरिदिनु भयो, कनिष्ठ भक्त, मध्यम भक्त र उत्तम भक्त भनेर। अब अन्तरिक्ष नाम गरेका जो जो महात्मा हुनुहुन्थ्यो उहाँले चाहिँ के मायाको लक्षण बताउनु। अब यो मायाको लक्षण चाहिँ कस्तो छ भन्नुहुन्छ भने, आदरणीय मित्र हाम्रो आज बिहान इन्दिराज पौडेलजी आउनुभएको थियो। इन्दिराज पौडेलजीले मसँग भेट भएपछि नै उहाँ भन्नुहुन्छ यो स्थूल शरीर त स्पष्ट छ, के छ त्यहाँ परिभाषा? पञ्चीकृत पञ्चमहाभूतैकृतं सत्कर्मजन्यं सुख दुःखादि भोगायतनं शरीरम अस्ति जायते वर्धते विपरिणमते अपक्षीयते विनश्यति इति षड्विकारवत् एतत् स्थूल शरीरम भनेको छ। अब सूक्ष्म शरीर पनि ठिक छ, अपञ्चीकृत पञ्चमहाभूतैः कृतं सत्कर्मजन्यं सुख दुःखादि भोग साधनम पञ्च ज्ञानेन्द्रियाणि पञ्चकर्मेन्द्रियाणि पञ्च प्राणाः मनस्सैकं बुद्धिसैका एवं सप्तदश कलाभि य तिष्ठति तत् सूक्ष्म शरीरम, यो पनि स्पष्टै छ। तर कारण शरीर भनेको चाहिँ के हो भन्नुहुन्छ क्या? पोहोर पनि यहाँ आएर त्यही भन्नु, अहिले पनि। अब त्यो कारण शरीर भनेको तुरुन्तै उब्दा उभिँदा उभिँदै प्रश्नोत्तर गरेर सिद्ध हुने र त्यो बुझिने कुरा होइन। मैले त्यही अनुरोध गरेँ। मैले भनेको कुरा यदि सुन्दै हुनुहुन्छ भनेदेखि वास्तवमा यहाँले अन्यथा रूपले हेर्नुहुन्छ। कारण शरीर भन्ने कुरा त बसेर परिभाषा गर्नुपर्छ, बसेर छलफल गर्नुपर्छ। वा किन त्यो महत्त्वपूर्ण कुरा हो, महत्त्वपूर्ण पंक्ति हो, महत्त्वपूर्ण विचार हो, महत्त्वपूर्ण त्यही हो जर हो। कारण शरीर बुझ्यो भने त सबै बुझ्यो, बुझ्यो। अब कारण शरीर बुझ्यो भने सबै बुझ्यो। एउटा पाइपमा एउटा सानो गएर कारबार बसिदियो भने पर परसम्मको पानी सबै बन्द हुन्छ। मैले हिजो आचार्यजीलाई यहाँ सोधेँ, यो नालीको पानी कता जान्छ? यहाँ अलिकति पानी जम भयो नि त, जाम भयो, अब यसबाट त के अरे मच्छरहरू पनि उत्पन्न हुन सक्छन् भन्दाखेरि आचार्यजीले भन्नुभयो विशेष गरेर यो उता जाने व्यवस्था मिलाएको छ, तर यहाँ बिचमा केही कागज प्लास्टिक स्लास्टिक परो होला भन्नु। के भयो? त्यो प्लास्टिक आदि परेर त्यो बुझिएपछि के हुन्छ? ती बन्द हुन्छ। कुरो भन्नुको मतलब यी कारण शरीर भन्ने बुझ्न, माया भन्ने बुझ्नका लागि चाहिँ कमसेकम हामीहरूले आधा घन्टा एक घन्टासम्म अत्यन्तै सूक्ष्म विचारका साथ शान्त विचार वातावरणमा विचार गर्यो भन्ने बुझिन्छ। अनि मात्रै त्यसै यसो अरे यसरी मञ्चबाट प्रवचन गरेका भरमा बुझिँदैन। तैपनि म निवेदन गर्छु, माया भनेको के त भन्दा या भनेको जुन छ देखिराख्या, या मा यो छैन, यो भएर देखिएको होइन, वस्तुत नभएर पनि देखिएको हो। अब हाम्रो प्रथम श्रोता यस्ता कुरा त पहिले मैले यसपालि सुने भन्नुहुन्छ हाम्रो काकी। म यहाँहरू समक्ष निवेदन गरौँ, यसलाई के भन्छौँ हामी? यसलाई च्यादर भन्छौँ अथवा दोसल्ला भन्छौँ। अब म के भनिराखेको छु भन्दाखेरि यसलाई यो दोसल्ला हो, यो च्यादर हो, बडो राम्रो हो। मलाई कथा भनेका बेला यही ओढौँ ओढौँ लाग्छ, किनकि कसैले मलाई बडो भक्ति श्रद्धाका साथ दिएको छ भनेर यसलाई म च्यादर भन्छु अथवा दोसल्ला भन्छु, ओढ्ने भन्छु। अब विश्वभक्त गुरुजीले के आज्ञा हुन्छ भन्दा, कृपया क्षमा गर्नुहोला, बोल्दै भए तापनि मैले त यसलाई धागो बाहेक अरू केही पनि देखेको छैन भन्नुहुन्छ। अब के होइन, यो दोसल्ला हो, च्यादर हो, नभए काकीलाई सोधौँ त के भन्नुहुन्छ भन्दा यो त दोसल्ला च्यादर हो भन्नुहुन्छ। ए त्यसो भए तपाईँको च्यादर तपाईँ राख्नुहोस्, यहाँ भएको जो धागो हो त्यो चाहिँ धागो छ, त्यो चाहिँ म लिएर जान्छु है, मेरो धागो तपाईँको दोसल्ला हो। कुरो बुझ्नु भएन? मेरो धागो हो, तपाईँको दोसल्ला हो। मलाई यहाँको धागो मलाई साह्रै मन पर्यो अथवा धागो, यो धागो चाहिँ म राख्छु, कमसेकम काठमाडौँको एउटा चिन्नु होस्, आफूले पहिले पढाएका विद्यार्थीको यसो केही चिन्नु भयो भने साह्रै मिठो लाग्दो रहेछ। आहा, एउटा बडो कुरा सम्झना आयो मलाई। यहाँ आएर जब मैले एक दुई वर्ष तुलसी भाइलाई पढाएँ, बिचरा ऊ मेधा शक्तिवाला थिए, उनले मैले पढाएर त्यतिको भयो होइन भागवत, उनको मेधा शक्तिले गर्दाखेरि अब यहाँ आएर जब व्यासासन दिने बेला भयो, गुरुजीले आज्ञा भयो छेउमा बसिदिनु पर्यो भन्नु, गौरव हो यो, म गौरवका साथ बसेँ। मलाई लगाउनका लागि एउटा कुर्ता ल्याएर ल्याएको रहेछ, कहाँबाट ल्याएको, नाउँ पनि अहिले के भइरहेछ भन्दा तुलसी कुर्ता भन्छ। घरमा के हो तपाईँको तुलसी कुर्ता कताको, त्यही लाउनुहोस्। त्यो यति मिठो यति प्यारो लाग्छ मलाई जे जसो भए पनि। अनि त्यो सम्झना आयो मलाई के भन्दाखेरि, जस्तै गुवाबारीमा हामी पढ्थ्यौँ, गुवाबारीमा पढेका बेला कहिले कहिले शनिबार अलिकति छुट्टी भयो भने फुत्त बजारमा आउन, दमकमा आउन हामीहरूलाई बडो इच्छा हुन्थ्यो, अथवा त्यहाँ हाट बजार लागेका बेला त्यस बेला घरमा आयो गुरुजी अलिक पहिले नै आएर के के यसो के किन्दै गर्दै हुनुहुन्थ्यो।
हामीलाई त्यो भित्रबाट के आएको कि अलिकति त्यो ईश्वर कृपा गुरु कृपै रहेछ, गुरुजीलाई केही खुवाउन पायो हुन्थ्यो जस्तो लाग्थ्यो। अनि त्यहाँ त्यो मकालु एउटा टेलर्स, त्यो मकालु टेलर्सदेखि तलतिरपट्टि एउटा मिठाई पसल थियो, राम्रो मिठाई बनाउने। त्यो मिठाई पसलमा गएर अब खाइसकेर कसैले खुवाएर खाएर अगाएर निस्किएको भए तापनि गुरुजी गुरुजी एउटा मिठाई खाइदिनुहोस् न भन्दाखेरि सरक्कभित्र पसेर अनि मिठाई खाइदिनु। त्यो खाएको देख्दा बडो खुसी लाग्थ्यो। किन? अगाएकै अवस्थामा भए पनि श्रद्धाले आफ्ना विद्यार्थीले दिन्छ भने त्यो अमृत बराबर हुँदो रहेछ क्या, अमृत बराबर राम्रो मिठो। नभन्दै अब यो च्यादरका लागि त के हो, गुरुले धागो छट्ट झिक्नु हो भने अब हो हो यो च्यादर हो भन्ने काकीले पनि अब के भन्नुहुन्छ भन्दा सर र गुरुजीले यो तनौटो र बनौटोको धागो जति झिकिसकेपछि यहाँ के च्यादर भन्ने रहन्छ? च्यादर थियो भने त यो धागो झिकिसक्दा पनि रहनु पर्ने नि। त्यस हुनाले छ धागो देखिरहेको छ च्यादर, च्यादर चाहिँ देखिएको मात्र हो, भएको चाहिँ धागो। ठिक त्यस्तै यो सम्पूर्ण चराचर जगत जति पनि हामीहरूले देखिराखेका छौँ यो संसार छ ब्रह्म, ब्रह्म रूपले हामीहरूले नदेखेर हामीहरूले देखेका छौँ के जगत रूपले। यही हो माया भनेको। नभएर पनि देखिनु जो हो त्यही हो माया। त्यसकारण हुनुपर्ने के थियो? म आत्मा त्यो आत्मा वर पर सबै आत्ममहिमा, न मेरो तेरो यो वस्तुतः यो तेरो मेरो भन्ने सबै जो हो यो सबै माया हो। अज्ञानादि सकल जड समूह माया भनेर यसरी सम्झ। अब यसो भए यो मायाबाट मुक्त हुने उपाय चाहिँ के हो त भनेर सोध्नुभयो विदेह राजा जनकले।